नमस्कार साथीहरू, तपाई आफ्नो मोबाइलमा एउटा नयाँ टिकटोक एकाउन्ट सही तरिकाले बनाएर आफ्नो टिकटोक एकाउन्टमा गर्नुपर्ने महत्त्वपूर्ण सेटिङहरू मिलाएर राख्न चाहनुहुन्छ, तर तपाईलाई थाहा छैन भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ टिकटोक एकाउन्ट सही तरिकाले कसरी बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईले नयाँ टिकटोक एकाउन्ट बनाइसकेपछि तपाईले आफ्नो टिकटोक एकाउन्टभित्र केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ, केही महत्त्वपूर्ण सेटिङहरू मिलाएर राख्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको भिडियोमा लाइक भ्युज आउने सम्भावना एकदमै धेरै रहेको हुन्छ। र नयाँ टिकटोक एकाउन्ट ग्रो गर्नको लागि भए पनि हामीले नयाँ टिकटोक एकाउन्टमा केही महत्त्वपूर्ण सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसैले साथीहरू, आजको भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। र टिकटोक रिलेटेड अरू पनि नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाईले आफ्नो मोबाइलमा एउटा नयाँ टिकटोक एकाउन्टलाई सही तरिकाले बनाउनको लागि सबैभन्दा पहिले तपाई प्ले स्टोरमा गएर टिकटोक एपलाई अपडेट आएको छ भने त्यहाँबाट अपडेट गरेर ओपन गर्नुहोला। यदि अपडेट आएको छैन भने तपाई आफ्नो टिकटोकलाई ओपन गर्नुहोला। र टिकटोकमा आइसकेपछि तपाई आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र तपाई यो लगइनमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट आफ्नो पुरानो टिकटोक एकाउन्टलाई लगइन पनि गर्न सक्नुहुन्छ र तपाई आफ्नो नयाँ टिकटोक एकाउन्ट बनाउनको लागि तपाई यो साइन अपमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट आफ्नो मोबाइल नम्बरबाट पनि आफ्नो टिकटोक एकाउन्ट बनाउन सक्नुहुन्छ, आफ्नो इमेल आइडीबाट पनि टिकटोक एकाउन्ट बनाउन सक्नुहुन्छ, गुगलबाट, फेसबुकबाट पनि तपाई आफ्नो नयाँ टिकटोक एकाउन्ट बनाउन सक्नुहुन्छ। र तपाई जहाँसम्म आफ्नो मोबाइल नम्बरबाट टिकटोक एकाउन्ट बनाउनुहोला र तपाई यहाँबाट आफ्नो मोबाइल नम्बर लेखेर तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र अब तपाईको मोबाइल नम्बरमा 6 अङ्कको कोड आउनेछ र त्यो 6 अङ्कको आएको कोडलाई तपाई यहाँबाट लगाउनुहोला। र मेरो मोबाइलमा आइसकेको छ र म यहाँबाट लगाउँछु। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाई यहाँबाट दुईटा सेम अब्जेक्टलाई सेलेक्ट गरेर यो कन्फर्ममा क्लिक गर्नुहोला। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ यहाँबाट एए आएको छ, डबल ए आएको छ र तपाई यो डबल एमा सेलेक्ट गरेर तपाई यो कन्फर्ममा क्लिक गर्नुहोला। तपाईको यहाँबाट फरक आएको पनि हुनसक्छ र तपाई यहाँबाट दुईटा सेम अब्जेक्टलाई सेलेक्ट गरेर तपाई यो कन्फर्ममा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब साथीहरू, तपाईले यहाँबाट आफ्नो टिकटोक एकाउन्टको लागि डेट अफ बर्थ मिलाउनु पर्ने हुन्छ। डेट अफ बर्थ मिलाउँदा तपाई एउटा कुरा के ख्याल गर्नुहोला भने तपाई 18 वर्षभन्दा मुनिको नराख्नुहोला, तपाई 18 वर्षभन्दा धेरै हुने गरेर तपाई यहाँबाट डेट अफ बर्थलाई मिलाउनुहोला। र डेट अफ बर्थ मिलाइसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू, अब तपाईले यहाँबाट आफ्नो टिकटोक एकाउन्टको लागि पासवर्ड बनाउनु पर्ने हुन्छ। र तपाई यहाँबाट पासवर्ड बनाउँदा एउटा कुरा के ख्याल गर्नुहोला भने जस्तै धेरै मानिसहरूले आफ्नो नाम मात्र लगाउने गर्छन् र तपाई यहाँबाट पासवर्डमा आफ्नो नाम नलगाउनुहोला। जस्तै तपाईले क्यापिटल लेटरमा र स्मल लेटरमा गरी RPQRSTVU, जस्तै तपाईले ह्यासट्याग, वाट्स, एट the rate जस्ता चिन्हहरू लगाउन सक्नुहुन्छ। र तपाईले यहाँबाट नम्बर पनि लगाउनुहोला। जस्तै अहिले मैले यो स्क्रिनमा देखाएको छु, तपाई यस्तो तरिकाले आफ्नो पासवर्ड लगाउनुहोला। अलि फरक तरिकाले पासवर्ड लगाउनुहोला, कसैले गेस गर्न नसक्ने खालको। र तपाईले यहाँबाट आफ्नो टिकटोक एकाउन्टको पासवर्ड बनाइसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईले यहाँबाट आफ्नो टिकटोक एकाउन्टको लागि नाम लेख्नुहोला। तपाई आफ्नो टिकटोक एकाउन्टमा के नाम लेख्न चाहनुहुन्छ, तपाई आफ्नो टिकटोक एकाउन्टको नाम लेखिसकेपछि तपाई यो कन्फर्ममा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, तपाई देख्न सक्नुहुन्छ मेरो मोबाइलमा नयाँ टिकटोक एकाउन्ट बनिसकेको छ। र तपाई पनि आफ्नो मोबाइलमा एउटा नयाँ टिकटोक एकाउन्ट यस्तो तरिकाले सजिलैसँगले बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईले आफ्नो मोबाइलमा नयाँ टिकटोक एकाउन्ट बनाइसकेपछि तपाईले अब आफ्नो टिकटोक एकाउन्टमा केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। र तपाई यसको लागि तपाई यो थ्री लाइन यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई तल साइडमा देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो टपमा देख्न सक्नुहुन्छ एकाउन्टमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईले आफ्नो पर्सनल टिकटोक एकाउन्टलाई बिजनेस टिकटोक एकाउन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र तपाई यो स्विच टु बिजनेस एकाउन्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट केही समय वेट गर्नुहोला र तपाई यो नेक्स्ट नेक्स्ट नेक्स्टमा क्लिक गर्नुहोला। तपाई यहाँबाट सबै अप्सनलाई नेक्स्ट नेक्स्टमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब साथीहरू, तपाईले यहाँबाट आफ्नो टिकटोक एकाउन्टको लागि क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। तपाई आफ्नो टिकटोक एकाउन्टमा कस्ता प्रकारका भिडियो बनाउन चाहनुहुन्छ, तपाई यहाँबाट एउटा कुनै पनि क्याटेगोरीलाई चुज गर्नुहोला र यो नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि फेरि तपाई यो थ्री लाइन यसमा क्लिक गर्नुहोला र तपाई यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र यो प्राइभेसीमा क्लिक गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाई यो प्राइभेट एकाउन्टको यो अप्सन यहाँबाट इनेबल भएको छ भने तपाई यो अप्सनलाई यहाँबाट बन्द गर्नुहोला। यदि तपाई यो प्राइभेट एकाउन्टको अप्सनलाई अन गर्नुहुन्छ भने तपाईको भिडियोमा एक भ्युज पनि आउँदैन, एक लाइक पनि आउँदैन, कसैले पनि तपाईको भिडियोलाई देख्न सक्दैन। त्यही भएर तपाई यो प्राइभेट एकाउन्टलाई यहाँबाट अफ नै रहन दिनुहोला। र तपाई यहाँबाट अलि माथि जानुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ लाइक एट भिडियोमा क्लिक गर्नुहोला र तपाई यसलाई यहाँबाट एभ्री वानमा क्लिक गर्नुहोला, एभ्री वानमा सिलेक्ट गर्नुहोला र तपाईले एभ्री वानमा सिलेक्ट गरिसकेपछि ब्याक गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू, तपाईले आफ्नो टिकटक एकाउन्टमा भिडियो पोस्ट गर्नुहुन्छ भने तपाईको भिडियोमा सबै मानिसहरूले लाइक गर्न सक्छन्। त्यही भएर तपाईको भिडियोमा लाइक भ्युज आउने सम्भावना एकदमै धेरै रहेको हुन्छ। र यति गरिसकेपछि साथीहरू तपाई यहाँबाट ब्याक जानुहोला। र साथीहरू तपाई यहाँबाट धेरै प्रकारका अप्सनहरू पाउन सक्नुहुन्छ, धेरै प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ र तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ फ्री अफ स्पेस, यसमा क्लिक गर्नुहोला तपाई। र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यो दुईटा अप्सनलाई यहाँबाट क्लियर गर्नुहोला र तपाईले यहाँबाट दुईटा अप्सनलाई क्लियर गरेर मात्र तपाई आफ्नो टिकटक एकाउन्टमा भिडियोहरू पोस्ट गर्नुहोला। र साथीहरू तपाईले आफ्नो टिकटक एकाउन्टमा कहिले पनि भिडियो पोस्ट गर्नुभन्दा पहिले तपाई यो फ्री अफ स्पेस अप्सनमा आएर तपाई यहाँबाट यो दुईटा अप्सनलाई यहाँबाट क्लियर गरेर मात्र भिडियो पोस्ट गर्नुहोला। र साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ मैले मेरो टिकटक एकाउन्टमा प्रोफाइल फोटो राखेको छैन र अहिले तपाई आफ्नो टिकटक एकाउन्टको प्रोफाइल फोटो पनि राख्नुहोला। र साथीहरू आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियोमा केही कुरा बुझिएको छैन, केही कुरामा कन्फ्युज हुनुहुन्छ भने कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।